हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा पढ्न गइरहेका छौँ है। ल आउनु सुरु गरौँ। अब बाइनोमियल डिस्ट्रिब्युसन तपाईको हुनको लागि कन्डिसनहरू के के चाहिँदो रहेछ त भन्ने कुरो हेरौँ है। ओके, सुरुमा अब तपाईको एकमा के भन्छ भन्दाखेरि तपाईको trial are repeated under the identical condition है। ट्रायलहरू चाहिँ तपाईको आइडेन्टिकल कन्डिसनमै तपाईको के गर्नुपर्छ भन्दाखेरि पर्फर्म गर्नुपर्छ है। For a fix number of a times, number चाहिँ तपाईको फिक्स हुन पर्यो है। ओके, सच that the तपाईको के हुने भयो भन्दाखेरि तपाईको number of a trial is तपाईको फाइनाइट अर अ फिक्स भनेपछि नम्बर अफ अ ट्रायल चाहिँ तपाईको फिक्स हुन पर्यो। जस्तै अब तपाईले कोइन तपाईको 6 चोटि टस गर्नुभयो भने तपाईको एन भनेको तपाईको 6 हुने हो। यदि तपाईको डाई चाहिँ तपाईको 6 चोटि टस गर्नु के अरे रोल गर्नुभयो भने तपाईको ट्रायल चाहिँ तपाईको एन भन्ने चाहिँ तपाईको फिक्स हुन पर्यो है। ओके, त्यसपछि आएर टूमा के भन्छ भन्दाखेरि there are only two possible outcomes, success or failure, त्यसै हेड अर तपाईको टेल है फर इच ट्रायल, अथवा तपाईको डिफेक्टिभ अथवा नन डिफेक्टिभ हैन। ओके, ट्रु अथवा फल्स हैन, यस्तो हुन पर्यो। दुईटा मात्रै तपाईको पोसिबल आउटकम्स। जस्तै अब इक्जाम्पलको रूपमा हेर्ने हो भने तपाईको जस्तै एउटा बास्केटमा चाहिँ तपाईको एप्पल छ है, भनेपछि त्यो एप्पल कुहिएको छ कि सधैँ छ, जस्तो डिफेक्टिभ छ कि नन डिफेक्टिभ छ है, भनेपछि जम्मा तपाईको दुईटा आउटकम्स भयो नि। ओके, त्यसै गरी अब तपाईले कोइन टस गर्नुभयो है, अब कि हेड आउँछ कि टेल आउँछ भनेपछि दुईटा मात्रै आउटकम्स आयो नि, हो त्यो भन्न खोजेको है। ओके, अब त्यसपछि आएर थर्डमा the probability of a success in a each trial remain constant and तपाईको does not change from trial to trial है। ओके, अब यसको इक्जाम्पल हेर्ने हो भने तपाईको जस्तै अब एउटा तपाईको भनौँ न कार्टुनमा चाहिँ तपाईको स्याउ छ है, त्यो कि कुहिएको हुनसक्छ कि तपाईको के हुनसक्छ भन्दाखेरि नकुहिएको। जस्तो तपाईले एउटा एप्पल निकाल्नुभयो है, डिफेक्टिभ र नन डिफेक्टिभको बेसमा हेर्ने हो भने तपाईको कि तपाईले तान्दाखेरि चाहिँ तपाईको त्यो स्याउ चाहिँ तपाईको के हुनसक्छ कि कुहिएको हुन्छ कि नकुहिएको हुन्छ है। ओके, जस्तै अब कोइनमा नि हेरौँ, कोइन तपाईले टस गर्नुभयो भने हेड आउने सम्भावना कति हुन्छ भन्दाखेरि 1/2 है। त्यसै गरी अब तपाईको टेल आउने सम्भावना नि के हुन्छ भन्दाखेरि 1/2 नै हुन्छ। भनेपछि तपाईको के हुँदो रहेछ भन्दाखेरि तपाईको probability of a succession each trial remains constant भनेको तपाईको हेड आउने सम्भावना कति भयो कोइन टस गर्दाखेरि 1/2 है। ओके, अब यो चाहिँ तपाईको ट्रायलबाट ट्रायलमा चाहिँ तपाईको के हुनु भएन भन्दाखेरि चेन्ज हुनु भएन। जस्तै अब तपाईले कोइन टस गर्दाखेरि हेड आउने सम्भावना त 1/2 हुन्छ प्रत्येकमा है, त्यो चेन्जै हुँदैन है। ओके, भनेपछि अब त्यसपछि आएर फोरमा हेर्नुहोस् है, the trials are independent है, I probability of an event in any trial is not affected by the result of any other trial है। ओके, अब तपाईको इभेन्ट्स भनेको तपाईको के भयो भन्दाखेरि तपाईको पहिलोचोटि तपाईले कोइन टस गर्नुभयो त्यो इभेन्ट भयो। इभेन्ट भनेको तपाईको अब के आउने भन्दाखेरि टेल आउने या तपाईको के आउने हेड आउने है। ओके, अब यहाँ के भन्छ हेर्नुहोस् है, probability of a getting head in a first trial is तपाईको सुरुमा तपाईको कोइन टस गर्नुभयो, तपाईको हेड आउने चान्स भनेको कति हुन्छ 1/2 नै हुन्छ नि हैन। ओके, प्रोबेबिलिटी आउने सम्भावना भनेको तपाईको 1/2 नै हो, प्रोबेबिलिटी भनेको 1/2 नै हो। ओके, अब त्यसपछि फेरि तपाईको त्यही कोइन उठाउनु भयो र तपाईको फेरि ट्रायल गर्नुभयो भने अब त्यो प्रोबेबिलिटी अफ फेरि गेटिङ हेड फेरि अर्को सेकेन्ड ट्रायलमा नि तपाईको के भन्दाखेरि त्यो हेड आउने सम्भावना कति हुन्छ भन्दा 1/2 नै हुन्छ। पहिलाको रिजल्टले पछिको रिजल्टलाई असर गरे त गरेन नि, हो त्यो कारणले तपाईको के हुनु पर्यो भन्दाखेरि इन्डिपेन्डेन्ट, त्यस्तोलाई इन्डिपेन्डेन्ट भनिन्छ हैन। भनेपछि तपाईको ट्रायल are independent हुन पर्यो है। ओके, त्यसपछि आएर अब हामी हेर्नुहोस् formula for a binomial distribution हेर्छौँ है। ओके, अब यदि एक्सले चाहिँ तपाईको नम्बर अफ सक्सेसन जनाउने हो भने एक्स भनेको तपाईको रेन्डम भेरिएबल है। ओके, एनवटा ट्रायलमा चाहिँ तपाईको एक्सवटा तपाईको सक्सेस भयो। जस्तै सक्सेस अर फेलियरमा चाहिँ तपाईँको अब यहाँनिर एक्सवटा तपाईँको सक्सेस छ भने N in N trial, N trial भनेको तपाईँले अब जस्तै एन भनेको तपाईँको अब कति हुनसक्छ, 5 हुनसक्छ या 6 हुनसक्छ हैन, अथवा तपाईँको 1 हुनसक्छ, ओके हैन। ओके, भनेपछि अब तपाईँको एक्सले चाहिँ तपाईँको सक्सेसन जनाउने भयो है, सक्सेस जनाउने भयो। जस्तै कोइन टस गर्नुभयो, हेडलाई चाहिँ तपाईँको सक्सेस मान्ने हो भने टेललाई चाहिँ तपाईँको अनसक्सेस मान्ने हो भने तपाईँको हेड आउने सम्भावना, हेड आउने भनेको तपाईँको एक्सले चाहिँ हेड आउने कतिचोटि हेड आयो भन्ने कुरो जनाउने भयो। एन भनेको नम्बर अफ अ ट्रायल, अब तपाईँले कतिचोटि टस गर्नुभयो, 5 चोटि टस गर्नुभयो भने तपाईँको अब 3 चोटि हेड आयो भने एक्सले चाहिँ तपाईँको कति भ्यालु लिने भयो भन्दाखेरि 3 लिने भयो। र एन बराबर तपाईँको कति हुने भयो भन्दाखेरि 5वटा ट्रायल गर्नुभएको, 5 चोटि टस गर्नुभएको हो है। ओके, अब satisfy the condition of a BD भनेको binomial distribution, the random variables takes the value 0 1 2 3। अब एक्सले तपाईँको 0 नि लिन सक्छ, 1 नि लिन सक्छ, 2 नि लिन सक्छ। जस्तै अब 5 चोटि ट्रायल गर्नुभयो, हेड एकचोटि नि आएन अरे है, भनेपछि 0 हुने भएन हो। ल, त्यसपछि 5 चोटि ट्रायल गर्दाखेरि यदि तपाईँको हेड भनेको तपाईँको एकचोटि नै आउन सक्छ, 5 चोटि तपाईँको ट्रायल गर्दा टस गर्दाखेरि सुरु गर्नुभयो, सुरुमा तपाईँको टेलै आयो, त्यसपछि फेरि टेलै आयो, त्यसपछि फेरि टस गर्दाखेरि तपाईँको टेलै आयो, फेरि टस गर्दाखेरि टेलै आयो, फेरि टस गर्दाखेरि चाहिँ हेड आयो भने त्यो केसमा चाहिँ एक्सको भ्यालु चाहिँ तपाईँको कति हुने भयो, 1 हुने भयो। यदि तपाईँको 5 चोटि ट्रायल गर्नुभयो, पाँचैचोटि तपाईँको के आयो भन्दाखेरि हेडै आयो भने एक्स भनेको चाहिँ तपाईँको नम्बर अफ सक्सेसन भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 5 हुने भयो। एन भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 5 है, 5 चोटि टस गर्दाखेरि। ओके, अब प्रोबेबिलिटी तपाईँको हेर्नुहोस् है, बाइनोमियल डिस्ट्रिब्युसन कसरी तपाईँको लेखिन्छ त भन्दाखेरि पी अब स्मल एक्स ब्राकेटभित्र इक्वल टु अथवा तपाईँको पी ब्राकेटभित्र यो तपाईँको x capital X equal to तपाईँको स्मल एक्स, स्मल एक्स भनेको तपाईँको value of a random variables भनेको 0 1 2 3 डट डट डट, अब 10 हुनसक्छ, 100 हुनसक्छ हैन। ओके, अब यसको फर्मुला भनेको तपाईँको के हुन्छ भन्दाखेरि बाइनोमियल डिस्ट्रिब्युसन भन्ने बित्तिकै तपाईँले अब बाइनोमियल एक्सपान्सन पढ्नु भएको नि हो, त्यसैको फर्मुला युज गरेको है। ओके, यो कम्बिनेसन अफ तपाईँको एक्स, एक्स भनेको अब 2 हुनसक्छ। अब यो पी भनेको प्रोबेबिलिटी भयो, प्रोबेबिलिटी भनेको अब तपाईँको हेड पर्ने लिनुभएको कि टेल पर्ने लिनुभएको हैन। ओके, क्यू भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको यदि पी भनेको चाहिँ हेड पर्ने सम्भावना है, क्यू भनेको चाहिँ तपाईँको टेल पर्ने सम्भावना, बुझ्नुभयो नि हो। ओके, अब यो यक्स भनेको चाहिँ तपाईँको कतिचोटि चाहिँ तपाईँको हेड पर्यो, एन भन्ने ट्रायलमा चाहिँ तपाईँको यक्स भनेको चाहिँ यदि एन भनेको चाहिँ तपाईँको के भयो भन्दाखेरि 10 भयो भने यक्स भनेको हेड चाहिँ तपाईँको 5 चोटि पर्यो भने यक्स भनेको तपाईँको 5 हुने भयो। ओके, अब एन माइनस यक्स 10 चोटि ट्रायल गर्नुभएको, एन भनेको 10 भयो, यक्स भनेको हेड 5 चोटि पर्यो भने यो भनेको एन माइनस यक्स भनेको क्यूको पावर कति हुने भयो भन्दाखेरि 5 हुने भयो त्यो केसमा चाहिँ। ओके, अब probability of a success, P भनेको probability of a success, Q भनेको प्रोबेबिलिटी अफ अ फेलियर है। ओके, जस्तै अब हेड लिनुभयो भने पी भनेको तपाईँको प्रोबेबिलिटी अफ अ हेड र तपाईँको यदि कोइन टस गर्दाखेरि हेड तपाईँको सक्सेसको रूपमा लिनुभयो भने प्रोबेबिलिटी अफ अ हेड, तपाईँको क्यू भनेको प्रोबेबिलिटी अफ अ टेल है। ओके, अब यो पी र क्यू भन्ने तपाईँको इक्वल टु तपाईँको 1 हुन्छ है। ओके, जस्तै तपाईँको प्रोबेबिलिटी कोइन टस गर्दाखेरि प्रोबेबिलिटी अफ हेड भनेको कति हुन्छ भन्दाखेरि एकचोटि गर्नुभयो 1/2 हुन्छ। ओके, अब टेल पर्ने सम्भावना नि कति हुन्छ, 1/2 हुन्छ। यो भनेको तपाईँको कति हुने भयो भन्दाखेरि 1 हुने भयो। यदि तपाईँको पी हामीलाई थाहा भइहाल्यो भनेपछि अब क्यू भनेको 1 माइनस पी भनेर तपाईँको यसरी निकाल्न सकिन्छ है। ओके, त्यसपछि आएर क्यारेक्टरिस्टिक अफ तपाईँको बाइनोमियल डिस्ट्रिब्युसन है। ओके, अब हेर्नुहोस् है, since it assume only the positive integer value like 0 1 2 3 dot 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 एनसम्म लिँदो रहेछ, बुझ्नुभयो हो। Binomial distribution is discrete probability distribution भन्दो रहेछ है। ओके, त्यसपछि आएर तपाईँको बाइनोमियल डिस्ट्रिब्युसन तपाईँको के हुन्छ भन्दाखेरि is known as a bi parametrics है, भनेको टु प्यारामिटर्स भनेको एन र तपाईँको पी छ नि हो। भनेपछि बाइनोमियल डिस्ट्रिब्युसनको तपाईँको प्यारामिटर भनेको दुईटा हुन्छ, त्यही भएर बाई प्यारामेट्रिक भनेको टु प्यारामिटर भनेर भनेको है। ओके, एन र पी। ओके, त्यसपछि आएर मिन भनेको तपाईँको बिडी भनेको बाइनोमियल डिस्ट्रिब्युसनको तपाईँको मिन भनेको तपाईँको एक्सको माथि बारले रिप्रेजेन्ट गर्न सकिन्छ, म्युले रिप्रेजेन्ट गर्न सकिन्छ, इएक्सले रिप्रेजेन्ट गर्न सकिन्छ, त्यो भनेको एनपी हुन्छ है। ओके, त्यसै गरी भेरिएन्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि एनपिक्यू हुन्छ र तपाईँको स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको यसको के हुन्छ, स्क्वायर रुट हुन्छ। ओके है, किन भन्नुहुन्छ भन्दाखेरि तपाईँको भेरिएन्स अफ तपाईँको यो रेन्डम भेरिएबल्स भन्ने बित्तिकै तपाईँको के हो भन्दाखेरि सिग्मा एक्सको स्क्वायर हो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। ओके, अब स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्यो भने यहाँको माथिको स्क्वायर हटाउँदाखेरि के हुने भयो भन्दाखेरि उता गएर रुटमा बस्ने भयो है। ओके, अब युज भनेको के हुन्छ त बाइनोमियल डिस्ट्रिब्युसनको भन्दाखेरि जेनरली तपाईँको युज चाहिँ तपाईँको compute the probability when trial is independent. तपाईँको यो युज गर्नको लागि चाहिँ तपाईँको ट्रायल पहिला सुरु इन्डिपेन्डेन्ट हुन पर्यो है। ओके, अनि र तपाईँको ट्रायल चाहिँ तपाईँको ट्रायलमा चाहिँ तपाईँको के हुन पर्यो भन्दाखेरि दुईटा आउटकम्स है। डाइकोटोमस भनेको तपाईँको के हो भन्दाखेरि डाइकोटोमस आउटकम्स भनेको दुईटा डिस्टिङ्क्ट तपाईँको आउटकम्स हुन पर्यो। जस्तै अब इक्जाम्पलको लागि कोइन टस गर्दाखेरि हेड र टेल, अथवा तपाईँको कुनै पनि कार्टुनमा तपाईँको सुन्तला छ भने त्यो डिफेक्टिभ हुनसक्छ, नन डिफेक्टिभ हुनसक्छ। ओके, त्यसै गरी अब यहाँ के लेख्यो भन्दाखेरि defective non defective product of a factory. फ्याक्ट्रीको नि तपाईँको एउटा डिफेक्टिभ आइटम निस्किन सक्छ, एउटा चाहिँ नन डिफेक्टिभ निस्किन सक्छ नि, हो त्यो भन्न खोजेको है। भनेपछि डाइकोटोमस भनेको तपाईँको दुईटा डाइकोटोमस आउटकम्स भनेको दुईटा डिस्टिङ्क्ट आउटकम्स भन्न खोजेको है। ओके, अनि त्यसै गरी अब सक्सेस र फेलियर हुनसक्छ हैन। ओके, अब तपाईँको इक्जाममा चाहिँ तपाईँको सक्सेस हुनुभयो कि फेलियर हुनुभयो भन्ने कुरो चाहिँ तपाईँको यो डाइकोटोमस आउटकम्स भनेकै दुईटा है, दुईटा आउटकम्स हुनु पर्यो। जस्तै कोइन टस गर्दाखेरि जम्मा दुईटा आउटकम्स निस्किन्छ, एउटा कि हेड निस्किन्छ कि टेल निस्किन्छ, हो त्यो भन्न खोजेको। ओके, आजको लागि हामीले यति नै गऱ्यौँ। कतिको बुझ्नुभयो? हस् त, धन्यवाद।